गरिएको छैन। तर मानिसको जीवनमा सबैभन्दा ठुलो आवश्यकता मध्ये, आधारभूत आवश्यकता मध्ये एउटा खाना पर्दछ। हामीले खाने खाना सबैभन्दा पहिले पेट भर्नको लागि हुनुपर्दछ। पेट भर्नको लागि खाना स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो, सुपाच्य हुनु पर्यो। त्यसमा हाम्रो शरीरलाई आवश्यक सम्पूर्ण किसिमको भिटामिन्स र मिनरल्सहरू सन्तुलित रूपमा मिलेको हुनु पर्यो। यसरी खानामा सम्पूर्ण किसिमका भिटामिन्स र मिनरल्सहरू उचित मात्रामा मिलेको खानालाई हामी ब्यालेन्स डाइट भन्दछौँ, सन्तुलित भोजन भन्दछौँ। र यदि सन्तुलित भोजनको हामीले निरन्तर र आवश्यक मात्रामा सेवन गर्यौँ भने हामी पूर्ण रूपले स्वस्थ रहन सक्छौँ। आज यो फुड फेस्टिभलमा म विभिन्न टेबलहरू यहाँ लागेको हेर्दैछु। विभिन्न किसिमका खानाहरू यहाँ सजाइएका छन्, सुसज्जित गरिएका छन्। मलाई विश्वास छ र भरोसा छ, विद्यार्थी भाइ बहिनीहरूले सबै खाना स्वादिष्ट बनाउनु भएको होला, स्वस्थकर बनाउनु भएको होला। यति भन्दै आगामी दिनमा तपाईँहरूले यो गर्नुभएको कार्य सफल होस्। तपाईँहरू विभिन्न परिकार बनाउनको लागि ट्रेनिङ दिएको जस्तै तपाईँहरू एकदम ट्रेन हुनुहोस्। आगामी दिनमा यस्तै राम्रा राम्रा कार्यक्रमहरू यस विद्यालयद्वारा आयोजित हुँदै रहोस् भन्ने आशा र भरोसाका साथ पुनः एकचोटि सबैजनालाई स्वागत गर्दै आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। उहाँ तपाईँ सबैजना सामाजिक विषयमा पढेको छ, रोजगार, व्यवसाय, श्रम प्रवर्धन गर्ने हिसाबले तपाईँको भित्रमा लुकेको क्षमतालाई यो विद्यालयले बाहिर ल्याउन चाहेको छ। तपाईँको अन्तर्निहित क्षमता छ, त्यो तपाईँलाई बाहिर ल्याउन चाहेको छ। तपाईँको जीवन आत्मनिर्भर बनाउन चाहेको छ। अहिलेको शिक्षा मात्र तपाईँलाई ज्ञान दिन्छ, तर आत्मनिर्भर कसरी?
विशिष्ट अतिथिमा पाल्नुभएका पत्रकार महासङ्घका सचिव बटुकनाथ झाज्यू, त्यस्तै विशिष्ट अतिथिमा पाल्नुभएका सङ्गीता कुमारी यादवज्यू लगायत हाम्रा नेपाल प्याप्सोङ नगर अध्यक्ष पङ्कज ठाकुरज्यू लगायत सम्पूर्ण आमन्त्रित अतिथिगण लगायत शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज तपाईँहरू यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। र वास्तवमा हामीले यो फुड फेस्टिभल कार्यक्रम किन गर्नु पर्यो, गर्नुको कारण के थियो? हामीले विद्यार्थीलाई मात्रै पढाएर हुँदैन, भित्रमा के ज्ञान छ त्यो ज्ञानलाई बाहिर निकाल्नुपर्छ। भोलिको दिनमा विद्यार्थीले अगाडि बढ्न सकेन भने हामीले सिकाएको ज्ञानबाट त्यो ज्ञानको प्रस्फुटन गरेर भोलिको दिनमा व्यवसाय पनि गर्नुपर्दछ। अहिलेको पढाइ शिक्षामा मात्रै निहित नभएर हामीले यसलाई व्यवहारिक रूपमा, व्यावसायिक रूपमा पनि अगाडि बढाउनुपर्छ।
र यो वास्तवमा हामीले फुड फेस्टिभलमा कस्तो खालको खाना हामीले खानुपर्दछ बच्चाहरूलाई पनि सिकाएको छौँ। र जुन यो खानाहरू बनाएको छ यसमा केमिकल रहित छ, यसमा कुनै खराबी छैन। आफ्नै हातले बच्चाहरूले बनाएको छ, आफ्नै हातले सम्पूर्ण शुद्ध सामानहरू ल्याएर बजारबाट बनाएको छ, यसमा केमिकल रहित छ। र भोलिको दिनमा पनि यस्तै बच्चाहरूले कामहरू गरोस् भनेर हामीले सम्पूर्ण शिक्षकहरूको सल्लाह लिएर हाम्रो निर्देशक सर हुनुहुन्छ, उहाँले भन्नुभयो कि होइन सामाजिकमा हामीले पढाउँछौँ, यो गर्नुपर्छ। मैले भन्नु ठिक छ सर गर्नुहोस्, हामी तपाईँको सपोर्ट गर्छौँ र हामीले गर्छौँ। बच्चाहरूको भविष्यको लागि यो एकदम राम्रो काम हो भनेर हामीले यस फुड फेस्टिभललाई ग्राह्यता दिएर सम्पूर्ण स्टाफहरूलाई बसाएर हामीले यो निर्णय गर्यौँ र आज यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। यसरी नै हाम्रो अरू अरू पनि कार्यक्रमहरू।
एवं प्रमुख अतिथिको रूपमा विराजमान भर्खरै निकै नै मतले निर्वाचित हाम्रा नेपाल पत्रकार महासङ्घका धनुषा जिल्ला अध्यक्षमा निर्वाचित आदरणीय श्री पुरन गुप्ताज्यू, त्यसैगरी मञ्चमा आसीन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका मधेस प्रदेश कमिटी सदस्य आदरणीय म्याडम सङ्गीताजी, म धेरै समय लिँदिनँ, नाम पनि उल्लेख गर्न सक्दिनँ, संक्षिप्तमा मलाई कुरा राख्नु भन्नुभएको छ। उपस्थित सम्पूर्ण अतिथिगण, यस विद्यालयका शिक्षक एवं आदरणीय शिक्षिकाजी, त्यसै गरी अध्ययनरत सम्पूर्ण भाइ बहिनी र सञ्चारकर्मी सहकर्मी मित्रहरू, म मुकेश कुमार ठाकुरको तर्फबाट र धनुष मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। आज एकदमै राम्रो कार्यक्रममा म उपस्थित भएको छु सौभाग्य कारणले, र यो उपस्थितिको लागि म मित्र ओम प्रकाशजीलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको फुड फेस्टिभल जुन आयोजना गर्नुभएको छ आदि शिक्षा निकेतन, यसको दुईवटा महत्त्व छ। एउटा त तपाईँको हामीलाई चाहिएको नै यही दुईटा कुरा हो, शिक्षा र स्वास्थ्य। अब कति राम्रो सन्दर्भ जुटिसकेको छ। भर्खरै मेरो रेडियोले एउटा कार्यक्रम सञ्चालनमा ल्याएको छ, शिक्षा र स्वास्थ्य आजको आवश्यकता हो। शिक्षा बिना हामी अगाडि बढ्न सक्दैनौँ। हामीमा के छ, हामी यो संसारलाई अध्ययन गर्न सक्दैनौँ र जबसम्म हामी स्वास्थ्यलाई राम्रो गर्न प्रयास गर्दैनौँ भने हाम्रो नै महत्त्व हुँदैन। त्यसकारण पनि स्वास्थ्यको लागि, राम्रो स्वास्थ्यको लागि यहाँ फुड फेस्टिभलको आयोजना गरिएको छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू यस फुड फेस्टिभल कार्यक्रममा राम्रोसँग स्वादलाई अध्ययन मात्र नगर्नुहोला, कुन खानेकुराले हाम्रो स्वास्थ्यलाई कहाँ कहाँ फाइदा र बेफाइदा गर्छ त्यो कुराको बारेमा पनि जानकारी लिनुहोला भन्दै म धेरै समय लिन चाहदिनँ। तपाईँहरूको यो कार्यक्रम सफल होस्, कार्यक्रमको उद्देश्य माता जानकीले पुरा गरून् र यसै कार्यक्रम मार्फत पुनः सफल कार्यकालको शुभकामना आजको हाम्रो प्रमुख अतिथिजीलाई व्यक्त गर्दै म आफ्नो शब्दलाई यही विराम दिन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय उद्घोषक सर। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस आरडी शिक्षा निकेतन विद्यालयका आदरणीय संस्थापक एवं नेपाल प्याप्सन धनुषाका अध्यक्ष विनोद यादव सर, संस्थापिका मीरा म्याम, हाम्रो नेपाल पत्रकार महासङ्घ धनुषा शाखाका सचिव मित्र बटुकनाथ झाजी, त्यसै गरी सङ्गीता म्याम, रेडियो धनुषका सञ्चालक मुकेश भाइ, ओपी नेपाली मेरा मित्र हुनुहुन्छ, मेरो शुभेच्छुक हुनुहुन्छ। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका, कर्मचारी, सम्पूर्ण साथीहरू र सम्पूर्ण स्कुल परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी नेपाल पत्रकार महासङ्घ धनुषा शाखाको अध्यक्ष र सचिवमा मेरा मित्र बटुकनाथ झाजी निर्वाचित भएपछिको यो पहिलो औपचारिक कार्यक्रममा सरिक हुँदैछु र तपाईँ सम्पूर्ण स्कुल क्षेत्रका र म पत्रकारिता क्षेत्रका सम्पूर्ण जुन देवीलाई हामी साधना गर्छौँ, मा सरस्वतीको प्रतिमामा माल्यार्पण गर्ने, पूजा गर्ने, उहाँको अगाडि दीप प्रज्वलन गर्ने शुभ एउटा सौभाग्य र अवसर जुराइदिनु भएको छ र यो स्कुलबाट मैले यो प्रारम्भ गरेको छु। यो मेरो सौभाग्य हो। यो अवसरको लागि सम्पूर्ण विद्यालय परिवारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म धेरै कुरा बोल्दिनँ, भाइ बहिनीहरू, नानी बाबुहरूलाई एकदमै हतार छ। उहाँहरूलाई जति सम्झाए पनि यो उमेर, यो अवस्था नै यस्तै हो। त्यसैले म धेरै कुरा राख्दिनँ। जुन कार्यक्रम फुड फेस्टिभलको आयोजना गर्नुभएको छ जनकपुरमा, यो जुन एउटा परम्परा वा भनौँ संस्कारको सुरुवात भएको छ, विद्यार्थीहरूलाई जो कि देशको भविष्य हो, उहाँहरूलाई शिक्षा मात्र नभई जुन हाम्रो दैनिक उपभोग्य चिजहरू हुन्छ, प्रमुख आवश्यकताहरू हुन्छ, यो कुराहरूको विषयमा हाम्रो मौलिक कुराहरू के हो, हाम्रो मौलिक परम्परा र तथ्यहरू के हो, यो विषयमा पनि जानकारी हुनुपर्छ। र त्यसकै आयाम स्वरूप आज जुन फुड फेस्टिभलको आयोजना गर्नुभएको छ, यसलाई म दुई तिन तरिकाले विश्लेषण गर्न चाहन्छु। सबैभन्दा पहिला त मानव जीवन लिएर जन्म लिएपछि गाँस बास कपास सबैलाई चाहिन्छ र गाँस भनेको खाना र खाना भनेको फुड हो। त्यो खानालाई, फुडलाई यो विद्यालयले भोलिका कर्णधार कलिला बालबच्चाहरूलाई चिनाउने प्रयास गर्नुभएको छ, एकदमै सराहनीय छ। अब यसमा म विभिन्न परिकारहरू अवलोकन गर्न पाएको छुइनँ, तर हेरिरहेको छु। बेकरी आइटमहरू पनि छ, त्यसपछि पानीपुरीहरू छ, म पपकर्नहरू पनि देख्दैछु। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने विद्यार्थीहरू भोलिका डाक्टर, इन्जिनियर त हुन् नै। अब जुन किसिमले खानाको क्षेत्रमा पनि मास्टर सेफ सन्तोष शाहले, मिथिलाको एकजना युवाले आफ्नो मिथिला खानाको माध्यमले विश्वमा यो मिथिलालाई, जनकपुरलाई, हाम्रो मिथिला खानालाई चिनाउने प्रयास गर्नुभएको छ। यो भाइ बहिनीहरूबाटै भोलि गएर अर्को सन्तोष शाह पनि, अर्को सेफ पनि, चर्चित सेफ, जसको खानाले, जसको परिकारले हाम्रो यो जनकपुर, हाम्रो यो धनुषा, मधेस, देश विश्वमा प्रसिद्ध हुन्छ। त्यसैले यो त्यस अभियानको लागि पनि एउटा फाउन्डेसन भएको छ यो फुड फेस्टिभल। र हामीले कस्तो खाना खानुपर्छ, हाम्रो खाना, मौलिक खाना के हो, त्यो मौलिक खाना हाम्रो पुर्खाहरूले खान्थ्यो, 100 वर्ष, 110, 125 वर्ष बाँच्नुहुन्थ्यो। तर हामी खाना खान जानेनौँ, हाम्रो खाना बिग्रियो र हाम्रो अब आयु 60, 70, 80 वर्षमा सीमित हुनेछ। यो कुराहरू पनि हामीले यस्तै फुड फेस्टिभलको माध्यमले ती भाइ बहिनीहरूलाई, नानीहरूलाई, बाबुहरूलाई जानकारी गराउनुपर्छ। किनभने कुन खानाको के फाइदा हुन्छ, कुन खाना कसरी खानुपर्छ, कुन समयमा खानुपर्छ भन्ने कुराहरू पनि उहाँहरूलाई जानकारी दिनुभयो भने हामी शिक्षामा मात्रै होइन, स्वास्थ्यमा पनि यसरी नै फड्को मार्दै जान्छौँ। शिक्षित हुनको लागि स्वस्थ रहन जरुरी छ र शिक्षा ग्रहण गरिरहनुभएका यी नानी बाबुहरूलाई स्वस्थ राख्न जरुरी छ। त्यसैले यस कुरामा पनि यो फुड फेस्टिभल एकदमै सराहनीय मैले देखेको छु। यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ, त्यसको लागि म विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो अवसर र सौभाग्य दिनुभएको छ, त्यसको लागि पनि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै समय लिन चाहदिनँ। यहाँहरूको माया, स्नेह र शुभेच्छाको कारण हामी निर्वाचित भयौँ। यहाँहरूको शुभेच्छाको लागि, यहाँहरूको सहयोगको लागि, सद्भावको लागि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मा सरस्वती।